दर्शकबिनहरू, नयाँ खुलासा, सिकन्दर मतलब पाकिस्तानी जो कि योगेन्द्र भाट र रश्मी पनेरुको बीचमा दरार बनेर खडिएका थिए, अहिलेसम्म ऊ चुपचाप मोहन बसिरहेका थिए। सोसल मिडियामा आफ्ना दुईवटा टिकटक अकाउन्ट पनि ब्लक गरेर राखेका थिए, प्राइभेट गरेर राखेका थिए भने अहिले उनले मुख जवाब फेर्ने भइसकेका छन्। सिकन्दर मिडियामा आएर केही कुराहरू बताएका छन्, त्यो कुरा के होला त भन्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हो साथीहरू, हजुरले सही सुन्नुभयो, सिकन्दर अब मिडियामा आइसकेका छन् रश्मी पनेरु र योगेन्द्र भाटको बीचको केही कुराहरू लिएर। सिकन्दर भन्छन् कि साथीहरू, रश्मी पनेरुले मलाई फसाकी हो। दर्शकबिनहरू, सिकन्दरले भन्छन् कि मलाई चाहिँ रश्मी पनेरुले फसाकी हो, झुट बोलेकी हो, म विवाहित होइन, म कन्या केटी हुँ, म सिङ्गल हुँ भनेर रश्मी पनेरुले पाकिस्तानी सिकन्दरसँग भनेकी रहेछन्। यो झुटको कारणले गर्दाखेरि यो सबै लफडा भएको हो र अहिले आएर योगेन्द्रको र रश्मीको घरबार बिग्रिएको हो भनेर बताउँछन् सिकन्दरले। त्यही मात्रै होइन, सिकन्दरले भन्छन् कि चारैतिर सोसल मिडियामा मेरो आलोचना भएको देख्दा म नेपाली भाषा नबुझे पनि तर मलाई जहाँसम्म शङ्का लागिरहेको छ, किन भनेपछि मेरो फोटोहरू लगाएर, रश्मी पनेरुको लगाएर र उहाँको श्रीमान योगेन्द्र भाटको फोटो लगाएर चारैतिर अहिले मेरो नै आलोचना भइरहेको म देखिरहेको छु। म नेपाली भाषा नबुझे तापनि मलाई चाहिँ पुरा शङ्का छ कि यो पक्कै पनि रश्मी पनेरुको र मेरो बिचको खबरलाई सनसनी भइरहेको छ भन्ने कुरा सिकन्दरले बताउँछन्। एकैछिन सिकन्दरको यो भिडियो पनि हेर्नुहोस्।
दोस्तों नमस्कार, मैं सिकंदर। मैंने रश्मि के साथ जुड़कर एक बड़ी गलती की है, मुझे इसके लिए गहराई से खेद है। बाद में मुझे पता चला कि रश्मि ने जो बातें मुझे बताई वे सब झूठी। मैं योगेंद्र भाई से भी माफी मांगना चाहता हूँ। मेरी कोई बड़ी गलती नहीं थी, मैंने बस रश्मि को थोड़ा सा सहयोग दिया था। इस पूरी घटना ने मुझे बहुत दुख पहुंचाया है। आप सभी से मेरी ईमानदार माफी चाहता हूँ।
साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो सिकन्दरको कुरा? र साथीहरू, हजुरहरू के भन्न चाहनुहुन्छ योगेन्द्र भाट र रश्मी पनेरुको र यो पाकिस्तानीको बिचको सम्बन्धलाई लिएर थोरै प्रतिक्रिया कमेन्टमा गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। च्यानललाई नयाँ हुनुहुन्छ भनेपछि च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा हामी फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा अपडेटहरू, दिन प्रतिदिन घटिरहेका घटनाहरू लिएर हामी हजुरहरूको माझमा आउनेछ यो आरएमटी मिडिया।